धन्यवाद आजको कार्यक्रम सञ्चालिका हाम्रो आदरणीय युवासी कमला ढकाल म्यामलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो डिएक्सन स्वास्थ्य अभियान ग्रुपमा देश तथा विदेशबाट जोडिनुहुने स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी तमाम लिडर्सहरूमा मेरो एकमुष्टमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आज चाहिँ यो डिएक्सन स्वास्थ्य अभियान ग्रुपको यो महत्त्वपूर्ण प्लेटफर्मबाट आज मैले मेरो परिचयबाट यो कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूको सबैको अनुमति लिएर अगाडि बढ्न चाहन्छु। मेरो नाम रमेश नेपाली, पोखरा वडा नम्बर 33 बाट यहाँहरूमा प्रत्यक्ष रूपमा यो हामी अनलाइन जुम मार्फत उपस्थित भइरहेको छु। मलाई आशा छ यहाँहरूले मलाई कतिले चिन्नुहुन्छ चिन्नुहुन्न, तर मैले मेरो परिचय दिइसकेको छु र सकेसम्म यहाँहरू भिडियोमा आएर साथ दिनुभयो भने एकदमै राम्रो हुने थियो, किनकि हामीले यसरी चिन्ने एउटा चाहिँ मौका पनि मिल्थ्यो। र सकेसम्म यहाँहरू यद्यपि समय छ भने यहाँहरू भिडियोमा आएर साथ दिनुहोला र कार्यव्यस्तताको बावजुद पनि जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई पनि फेरि मैले पुनः एकचोटि धन्यवाद र स्वागत सम्मान गर्न चाहेँ। यो डिएक्सन क्षेत्र चाहिँ एउटा उत्कृष्ट क्षेत्र, जुन क्षेत्र चाहिँ हाम्रो आदरणीय दातोक डाक्टर लिम्सियोजिनले क्रिएट गर्नुभएको यो महत्त्वपूर्ण प्लेटफर्म, उहाँको सम्मानको लागि मैले जोरदार तालीको आह्वान गर्न चाहन्छु यहाँहरू सम्पूर्णबाट, जसले गर्दाखेरि चाहिँ आज देश तथा विदेशबाट होइन तमाम चाहिँ व्यक्तित्वहरू जो चाहिँ एउटा स्वास्थ्य, समृद्धि र खुसीको यात्रालाई एक सँगसँगै लिएर चाहिँ हिँड्नको लागि चाहिँ यो उत्कृष्ट प्लेटफर्म सिर्जना गरिदिनु भएको छ एउटा जिउँदो भगवान्। यद्यपि उहाँहरूले आज यो यति राम्रो प्लेटफर्म क्रिएट नगरिदिएको भएदेखि सायद हामी यसरी चित परिचित हुने एउटा अवसर पनि पाउने थिएनौँ र हामीले यसरी यो महत्त्वपूर्ण प्लेटफर्मबाट एउटा सिक्ने र सिकाउने उद्देश्यले सञ्चालन भइरहेका यस्ता तमाम जुम मिटिङ मार्फत हामीले सिक्ने एउटा अवसर पाइरहेका छौँ। यस्तो महत्त्वपूर्ण चाहिँ प्लेटफर्महरू क्रिएट गरिदिनु हुने जति पनि जुम चलाइराख्नु भएको छ तमाम लिडर्सहरूको लागि पनि मैले सम्मान गर्न चाहन्छु, जसले गर्दा हामी जस्तो चाहिँ एउटा डिएक्सन क्षेत्रमा, एउटा स्वास्थ्य क्षेत्रमा आफ्नो स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ होइन, आफ्नो स्वास्थ्य सँगसँगै यो डिएक्सन त झन् एउटा महत्त्वपूर्ण प्लेटफर्म भयो, एउटा स्वास्थ्य, समृद्धि र खुसीको यात्रा एकैचोटि चाहिँ एउटै क्षेत्रमा लिएर आइरहेको छ। यो चाहिँ उत्कृष्ट प्लेटफर्म हो र म यो उत्कृष्ट प्लेटफर्ममा आबद्ध हुन पाउँदा आफूले आफूलाई एकदमै धेरै गर्व महसुस गरिरहेको छु। र यो क्षेत्रमा मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर जुन चाहिँ मेरो चाहिँ आदरणीय आमा हुनुहुन्छ, उहाँको चाहिँ स्पोन्सर आइडीबाट चाहिँ मैले यो डिएक्सन क्षेत्रमा आबद्ध भएँ र यो डिएक्सन क्षेत्रमा आबद्ध गर्नको लागि हातमा हात साथ मिलाएर चाहिँ मलाई क्षेत्रमा ल्याउनु हुने हाम्रो यहाँ उपस्थित हुनुहुन्छ युवासे माया गोर्खाली म्याम, त्यसै गरी हाम्रो आदरणीय अग्रज लिडर या सर रेम गौतम सर, त्यसै गरी हाम्रो स्टार डायमन्ड जसले चाहिँ एकदमै हमेसा सिकाउनु भएको छ, यसो गर्दाखेरि डिएक्सन क्षेत्रमा सफल बन्न सकिन्छ, डिएक्सनलाई चाहिँ हामीले कहिले पनि छोड्नुहुन्न, डिएक्सनका प्रडक्टहरू चाहिँ उत्कृष्ट छन् भनेर हमेसा मलाई चाहिँ एकदमै ऊर्जा दिलाइराख्नुहुन्छ हाम्रो आदरणीय एसडी टिभी थापा मगर सर। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ डबल डायमन्ड कुलश्रेष्ठ सर, उहाँहरूले पनि एकदमै गाइडलाइन्सहरू दिइराख्नुहुन्छ। र हाम्रो आदरणीय व्यक्तित्व ESSD Suman आले सर, उहाँ सरले पनि एकदमै धेरै मोटिभेट गर्नुहुन्छ कि यो क्षेत्र राम्रो छ, यो क्षेत्रमा चाहिँ स्वास्थ्य सँगसँगै एउटा हाम्रो बिजनेसलाई पनि जोड्न सकिन्छ र यसलाई निरन्तरता दिँदै जाँदाखेरि भोलिको दिनमा हाम्रो एउटा प्यासिभ इन्कमको बाटो बन्न सक्छ भनेर चाहिँ एकदमै धेरै मोटिभेट गर्नुभएको छ। उहाँ तमाम लिडर्सहरू जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग हौसला दिइराख्नु भएको छ, तमाम लिडर्सहरूलाई मैले एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको चाहिँ एउटा मोटिभेसनले गर्दाखेरि अनि उहाँहरूको साथ सहयोगले गर्दाखेरि आजसम्म मैले डिएक्सनलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु।
र एउटा डिएक्सनको क्षेत्रमा म कसरी आबद्ध भएँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त म स्वास्थ्य समस्याका कारण डिएक्सन क्षेत्रमा आबद्ध भएको होइन, तथापि यो डिएक्सन चाहिँ मैले 2015मा वैदेशिक रोजगारको सिलसिलामा जाँदाखेरि नै मलाई केही कुराहरू त थाहा थियो, तर धेरै यो डिएक्सनको बारेमा चाहिँ त्यति धेरै जानकारी लिन सकिनँ, किनकि हाम्रो कर्मभूमिमा चाहिँ काम गर्ने सिलसिलामा सधैँ साथीभाइसँग भेट नहुने, फेरि त्यही क्षेत्रमा लाग्नुभएका साथीहरूसँगको चिनजान पनि त्यति धेरै भएन। त्यस कारणले पनि मैले कता कतै सुनेको त थिएँ, मलाई साथीभाइले यो यता आउनुहोस्, मिटिङमा जाउँ भन्ने कुरा त गर्नुभएको थियो, तर पनि त्यति बेला भर्खरको चाहिँ 20-22 वर्षको उमेरमा अब त्यो चाहिँ एउटा च्याउले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ भन्ने कुरामा मैले त्यति धेरै विश्वास गरिनँ र त्यो त्यति धेरै मैले त्यतातिर चाहिँ लागिनँ। त्यस कारणले गर्दाखेरि म अलिकति यो डिएक्सन क्षेत्रलाई बुझ्न समय लाग्यो र पछिल्लो चाहिँ 8-10 वर्ष ब्याकमा चाहिँ मैले यो डिएक्सन क्षेत्रलाई पाएँ। जहिले पाएँ खुसी नै छु म, तर पनि त्यति बेला मैले साथीभाइहरूले मलाई भन्दाखेरि त्यति धेरै साथी सर्कलहरू त थिएनन्, तर पनि कहिले कसो भेट हुँदाखेरि आउनुहोस् भन्ने कुरा त थियो, तर यसको भिडियोहरू पनि मलाई सेयर गरिराख्नुहुन्थ्यो, मैले त्यति धेरै चासो गरिनँ। त्यसकारण पनि मैले अलिकति ढिलै डिएक्सन क्षेत्रलाई अँगाल्न पुगेँ। त्यही पनि खुसी नै छु। जहिले डिएक्सन क्षेत्रलाई पाएँ त्यहिलेदेखि एकदम धेरै खुसी छु। र यो स्वास्थ्य समस्याका कारण डिएक्सन क्षेत्रमा नलागेको भए तापनि मैले डिएक्सनमा चाहिँ एउटा अवसर छ भन्ने कुराहरू विभिन्न चाहिँ यो मिटिङहरूबाट सुन्दाखेरि चाहिँ यो डिएक्सन क्षेत्र यो स्वास्थ्य सँगसँगै एउटा समृद्धि र खुसी पनि छ। एउटा डिएक्सन क्षेत्रमा प्यासिभ र एक्टिभ इन्कम को चाहिँ बाटो छ भन्ने कुरा सुन्दाखेरि मलाई यो प्यासिभ इन्कम के हो, एक्टिभ इन्कम के हो भन्ने कुरा त्यति धेरै मलाई जानकारी थिएन। त्यो मिटिङमा बसिसकेपछि मैले प्यासिभ इन्कम के हो र एक्टिभ इन्कम के हो भन्ने कुरा मैले बुझ्न पाएँ। जुन कि एक्टिभ इन्कम चाहिँ हामी प्रत्यक्ष रूपमा जहाँ एक्टिभ भएर काम गरिरहेका हुन्छौँ र त्यो काम गरे बापत हामीलाई केही रकम मिल्छ, त्यसलाई चाहिँ एउटा एक्टिभ इन्कम भन्दो रहेछ। जुन कि हामीले मेहनत, परिश्रम, हाम्रो सबै कुरा एफोर्ट हामीले लगाइरहेका हुन्छौँ, तब मात्र हामीलाई, जबसम्म हामीले गर्न सक्छौँ तब मात्र हामीलाई मिल्छ। तर यो प्यासिभ इन्कम चाहिँ के रहेछ भन्दाखेरि आज हामीले गरेको मेहनत परिश्रमले भोलि हामीलाई, हामी प्रत्यक्ष रूपमा त्यहाँ संलग्न भएर काम नगर्दाखेरि पनि हामीलाई चाहिँ यो डिएक्सन क्षेत्रमा प्यासिभ इन्कमको एउटा बाटो खुल्दो रहेछ, जुन कि धेरै एउटा नेटवर्क बन्छ। हामीले यो नेटवर्क बनिसकेपछि आफूले काम प्रत्यक्ष रूपमा काम नगर्दाखेरि पनि हाम्रा बिजनेस पार्टनरहरूले काम गर्दै जाँदाखेरि यसमा प्यासिभ इन्कमको बाटो खुल्दो रहेछ। यो कुराहरू मैले बुझिसकेपछि यस्ता धेरै कुराहरूले चाहिँ मलाई डिएक्सन क्षेत्रमा आबद्ध भएर अगाडि बढ्नको लागि हौसला मिल्यो, जुन हौसलालाई चाहिँ मैले एकदमै धेरै आत्मसात लिएर यो सिक्ने र सिकाउने उद्देश्य सँगसँगै मैले आज डिएक्सनलाई निरन्तर रूपमा अगाडि लिएर साथसाथै लिएर हिँडिरहेको छु। म जहाँ जान्छु डिएक्सनलाई नै मैले फोकस गरिरहेको हुन्छु। हुन त आजको दिनमा म कुनै पनि कार्यमा भनौँ एउटा कुनै पनि क्षेत्रमा अहिले काम गरिरहेको छैन। म अहिले वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि मैले घरमै यत्तिकै बसिरहेको छु र तर म जहाँ जान्छु डिएक्सनलाई नै मैले लिएर हिँडिरहेको छु। डिएक्सनको प्रडक्टहरूले तपाईँको स्वास्थ्यलाई कसैलाई भेट्दाखेरि यो डिएक्सनको प्रडक्टले तपाईँको स्वास्थ्यलाई राम्रो गर्छ, डिएक्सन गानाजी टुथपेस्टले हाम्रो चाहिँ दाँतलाई, दाँत तथा मुखका सम्पूर्ण समस्याहरूलाई राम्रो काम गर्छ होइन। यहाँ त धेरै कुराहरू मैले भन्ने गर्छु, जसलाई मैले भेट्छु, उहाँहरूको चाहिँ राय सल्लाह सुझाव के कस्तो छ होइन, उहाँहरूकोबाट लिन्छु र उहाँहरूलाई चाहिँ यो डिएक्सनका प्रडक्टहरूको बारेमा धेरै थोरै आफूले जति मैले ज्ञान पाएको छु, अनुभव पाएको छु, जति मैले युज गरिसकेपछि मैले पाएको अनुभव चाहिँ साटासाट गर्ने काम गरिरहेको छु र धेरै थोरै बिजनेस पार्टनरहरूलाई चाहिँ मेरो आफ्नो सिस्टममा जोड्ने काम गरिरहेको छु र भोलिको दिनमा पनि मैले निरन्तर रूपमा यसलाई चाहिँ दिइराख्नेछु। र डिएक्सन क्षेत्रको चाहिँ यो जुन अहिले मैले भर्खरै एउटा पद एचिभ गरेँ, एउटा स्टार एजेन्ट पद एचिभ गरेँ। यो मैले यत्तिकै सजिलै एचिभ गरेको त होइन, यो मेरो निरन्तर चाहिँ यसलाई मैले निरन्तर रूपमा के भन्छ अरे अँगाल्दै गएँ, यसको चाहिँ प्रडक्टहरूको चाहिँ अनुभवहरू लिँदै गएँ र सिक्दै गएँ, विभिन्न चाहिँ जुम मिटिङहरूबाट सिक्दै गएँ र सिक्दै जाँदाखेरि धेरै चाहिँ यहाँ सफल व्यक्तित्वहरूको कुराहरू सुन्दाखेरि, रोगबाट ग्रसित व्यक्तित्वहरूले स्वास्थ्य पाइएको कुराहरू सुन्दाखेरि मलाई पनि कता कता डिएक्सन क्षेत्रले चाहिँ एकदमै धेरै कहिले पनि नछोडौँ जस्तो चाहिँ एक किसिमको होइन भन्छ नि, मनमा चाहिँ त्यो किसिमको भाव पलाइरहेको हुँदाखेरि मैले निरन्तर रूपमा यसलाई सिक्दै र सिकाउने प्रक्रियामा अगाडि बढिरहेको छु। र यो एक दिनको मेहनतले यो एउटा स्टार एजेन्ट पाएको होइन, यो चाहिँ निरन्तर मेरो लगन, मेरो मेहनत र मेरो परिश्रमको फल हो भन्न चाहन्छु। मैले यो एउटा स्टार एजेन्टसम्म पुग्दाखेरि पनि एकदमै धेरै चुनौतीहरू हुन्छन्, एउटा एकदमै धेरै सङ्घर्षहरू हुन्छन्। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी डिएक्सन क्षेत्रमा जब हामी जोइन हुन्छौँ तबदेखि नै हामीले काम गर्न सक्यौँ भने डिएक्सन क्षेत्रमा हामी टिकिरहन चाहिँ एकदमै धेरै सहज वातावरण बन्छ जस्तो मलाई लाग्छ। किनकि हामी एउटा कन्ज्युमरको हिसाबले मात्रै जोइन भयौँ भने कन्ज्युम मात्रै गर्छौँ, हाम्रो नेटवर्क हामीले फैलाउन सक्दैनौँ, हामीले विभिन्न चाहिँ व्यक्तित्वहरूलाई यसमा आबद्ध गराउन सक्दैनौँ। त्यसकारण पछि केही समयपछि चाहिँ हामीले त्यो प्रडक्टहरूलाई बिस्तारै भुल्दै जान्छौँ जस्तो मलाई लाग्छ। किनकि त्यसबाट हामीलाई कुनै फाइदाको हिसाबले जोडिएका छौँ भने पक्कै पनि हामी हराउँछौँ र स्वास्थ्यको हिसाबले जोडिएका छौँ भने त आफूलाई राम्रो भइरहेको छ, युज गर्दै गर्छु, मलाई जबसम्म राम्रो हुन्छ म युज गर्छु भन्ने सोच आउला। तर एउटा कुनै व्यावसायिक हिसाबले कोही जोडिएको छ भने त पक्कै पनि उसले नेटवर्क बनाउन सकेन भने भोलिको दिनमा डिएक्सनबाट पक्कै पनि हराउन सक्छ। त्यस कारणले जो व्यावसायिक हिसाबले जोडिएको छ उहाँहरूले पनि यो ध्यान दिनुपर्ने कुरा हो। हामी एकदमै धेरै सिक्ने प्रयास गर्ने र जति सिकेको कुराहरू छन् त्यो आफ्नो चाहिँ बिजनेस पार्टनरहरू होइन विभिन्न व्यक्तित्वहरूलाई सुनाउने काम गर्नुपर्छ र जति सक्दो जोइन भएको दिनदेखि नै हामीले काम गर्न सक्नुपर्छ, नत्र भने भोलिको दिनमा हामी हराउन सक्छौँ जस्तो मलाई लाग्छ। र मैले यो डिएक्सनको प्रडक्टहरू प्रयोग गरिरहँदाखेरि मैले मास्टर प्रडक्टहरू प्रयोग नगरे तापनि डिएक्सनको चाहिँ Ganoji soap, Ganoji toothpaste, Ganoji massage oil, Ganoji shampoo होइन, स्पेरुलिना, मोरन्जी जुस, विभिन्न प्रडक्टहरू मैले प्रयोग गरिरहेको छु। यो सबै प्रडक्टहरू एकदमै राम्रो छन्, एकदमै उत्कृष्ट छन्। सेवन गरिरहँदाखेरि स्वास्थ्यलाई एकदमै फाइदै फाइदा छन्। यसले यो गर्छ त्यो गर्छ भन्ने नयाँ व्यक्तित्व हुनुहुन्न, त्यस कारण मैले त्यसको व्याख्या गरिनँ। त्यसको व्याख्या चाहिँ नयाँ व्यक्तित्वहरूलाई गर्दाखेरि अझै धेरै फाइदा हुन्छ, किनकि हामी यहाँ सबै मभन्दा पनि अग्रज लिडर हुनुहुन्छ जसले चाहिँ डिएक्सन क्षेत्रलाई एकदमै धेरै जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यस कारणले मैले आज यो प्रडक्टहरूको अनुभवहरू केही थोरै मात्र सेयर गर्छु। यो मरन्जी जुस हामीले निरन्तर रूपमा सेवन गर्न सक्यौँ भने यो महिलाहरूको लागि चाहिँ एकदमै धेरै फाइदाजनक रहेछ भन्ने मैले महसुस गरेको छु। मैले पनि मेरो मिसेसलाई निरन्तर के अरे प्रयोग गर्न सकेको त छैन, केही फरकमा केही समयपछि त्यसरी प्रयोग गरिरहँदाखेरि पनि त्यसले एकदमै राम्रो बेनिफिट दिएको छ। यो मरन्जी जुस चाहिँ एकदमै राम्रो लाग्यो मलाई र स्पाइरुलिना पनि त्यतिकै राम्रो छ। यो स्पाइरुलिना बच्चाहरूलाई सेवन गराउन सक्यो भने बच्चाहरूको लागि चाहिँ एकदमै धेरै राम्रो छ। जुन चाहिँ बच्चाहरूको वृद्धि विकास भइराख्ने होइन, बच्चाहरू चाहिँ एकदमै ग्रोथ भइराख्ने, उनीहरूको चाहिँ मानसिक रूपमा चाहिँ शारीरिक रूपमा विभिन्न चाहिँ यो डिएक्सन स्पाइरुलिनाले चाहिँ एकदमै धेरै राम्रो काम गर्दो रहेछ। भर्खरको बच्चाको त वृद्धि विकास हुने क्रम भइरहेको हुन्छ, त्यो बेलामा यो डिएक्सनको प्रडक्ट हामीले सेवन गराउन सक्यौँ भने हाम्रो चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मैले मेरो अनुभव छ। मैले चाहिँ मेरो बच्चालाई मैले त्यसरी नै सेवन गराइरहेको छु र यहाँहरूले पनि सकेसम्म चाहिँ अरू हामीले सेवन गराउन नसके पनि स्पाइरुलिना चाहिँ हामीले हाम्रो बच्चालाई निरन्तर रूपमा सेवन गराउनुपर्छ। स्पाइरुलिनालाई चाहिँ एकदमै धेरै फाइदा गर्छ। र यो ज्ञानजी सोप को चाहिँ अर्को एकदमै धेरै राम्रो लाग्यो मलाई। यो चाहिँ दैनिक हाम्रो चाहिँ बिहान उठेदेखि होइन एकदम ज्ञानजी सोपको चाहिँ एकदम धेरै प्रयोग गर्नुहुन्छ। हरेक दिन हामीले बिहान उठ्दा ज्ञानजी सोपले मजाले अनुहारलाई चाहिँ मालिस गर्दै चाहिँ लगाउन सक्यौँ भने र केही समय हामीसँग टाइम छ भने केही समय 10-15 मिनट होल्ड गरेर पछि फेरि साबुनले सफा, ज्ञानजी सोपले नै सफा गऱ्यो भने हाम्रो यो छालालाई, स्किनलाई चाहिँ जसको ड्राई स्किन छ त्यो ड्राई स्किनलाई चाहिँ यसले एकदमै धेरै राम्रो काम गर्दछ। यसले चाहिँ त्यो के भन्छ त्योलाई चिल्लोपना चाहिँ दिने रहेछ हाम्रो के हाम्रो अनुहारलाई, छालालाई। मैले चाहिँ त्यस्तो महसुस गरेँ। कतिले फेरि अलिकति ड्राई गर्छ भने जस्तो नि लाग्थ्यो मलाई, तर मेरो केसमा चाहिँ यसले चाहिँ ड्राई गरेको छैन, यसले चाहिँ चिल्लोपना अझै धेरै दिएको जस्तो मैले महसुस गरिरहेको छु। मैले पनि हरेक बेलुका सुत्नुभन्दा अगाडि चाहिँ डिएक्सन ज्ञानजीको सोप ले चाहिँ मजाले मुख धोएर सुत्ने गर्छु। एकदमै धेरै राम्रो काम गरिरहेको मैले महसुस गरिरहेको छु। र मैले ज्ञानजी सोपले नुहाउने पनि काम गर्छु, टाउको पनि त्यसैले नुहाउँछु, शरीर पनि त्यसैले नुहाउँछु। एकदमै धेरै राम्रो छ। र ज्ञानजी टुथपेस्ट पनि त्यत्तिकै राम्रो छ। यो गर्मीको मौसममा त हामीले त्यसलाई चाहिँ अलिकति पानीमा, थोरै पानीमा नुहाइसकेपछि अन्तिममा थोरै पानीमा फेटेर नुहाउन सक्यौँ भने पनि शीतलो दिन्छ। त्यो चाहिँ मैले महसुस गरिरहेको छु। मान्छेले मात्रै हरेक महिनामा हाम्रो घरमा चाहिँ एउटा पेस्ट चाहिँ हामीले युज गर्छौँ। हरेक महिना, एक महिनामा एउटा पेस्ट युज भएकै हुन्छ हाम्रो चाहिँ घरमा। हामी 2 जना 3 जना छौँ जसले चाहिँ हरेक महिनामा एउटा पेस्ट हामीले खर्च गर्छौँ। र हामीले मात्रै नभएर हाम्रो घरमा पालेका पशु पक्षीलाई बेला बेलामा हामीले पानीमा फेटेर खुवाउने गर्छौँ, जसले गर्दाखेरि कुखुराहरूको लागि एकदमै राम्रो हुँदो रहेछ। त्यो कुखुराहरूको चाहिँ कहिलेकाहीँ कुखुराहरूलाई अलिक त्यो समस्याहरू आउँछ, घ्यार घ्यार गर्ने होइन, विभिन्न चाहिँ त्यो घाउ आउँछ, त्यस्तोहरूको लागि पनि लगाइदिन सक्यो भने एकदमै राम्रो काम गर्दछ। यो चाहिँ मैले अनुभव गरेको कुरा हो। मिनिमम हाम्रो घरमा 30-40वटा कुखुरा छन्, तिनलाई चाहिँ हामीले बेला बेलामा दुई दिन तिन दिनको फरकमा चाहिँ हामीले टुथपेस्ट घोलेर पानीमा घोलेर दिने गर्छौँ। त्यसले चाहिँ कुखुरालाई एकदमै धेरै राम्रो गरेको चाहिँ मैले महसुस गरिरहेको छु। र हामी जति पनि डिएक्सन क्षेत्रमा आबद्ध भएका छौँ, हामी सबैले एउटा स्वास्थ्य लाभ त हामीले पक्कै पनि पाएका छौँ र स्वास्थ्य सँगसँगै फाइनेन्सियल रूपमा पनि केही न केही हामीले अब हिजोको दिनमा बजारबाट किन्ने विभिन्न एउटै रासन दोकानबाट वर्षौँदेखि चाहिँ हामीले सामान किनिरहँदाखेरि हामीलाई कहिले पनि त्यो पसलेले चाहिँ हजुरले चाहिँ यो महिनाभरिमा 20,000को सामान किन्नुभयो, आज तपाईँले यो 1,000को चाहिँ एउटा केही सामान लिएर जानुहोस् भनेर कहिले पनि दिँदैन। दिन्छ त? कहिले पनि दिँदैन नि त। तर हरेक महिना हामीले त्यसरी नै 20,000को सामान डिएक्सनको यो सिस्टमबाट किन्यौँ भने त हामीलाई त दिन्छ नि त। र यो हामीले एउटा कुरा याद राख्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हामीले आफूले गरेको मेहनतको फल आउने चाहिँ अन्तिम महिनासम्म हामीले गरेको मेहनतको फल मैले कति कमाउन सक्छु त भन्ने कुराको सुनिश्चित पनि हामीले गर्न सक्ने रहेछौँ। यो महिनामा मैले सिएसएस खोलेर हेर्दाखेरि यो महिनामा मैले कति पिबी गरेँ र कति पिबीको टार्गेट गर्न सकेँ भने मैले कति कमाउन सक्छु भनेर हामीले थोरै क्यालकुलेसन पनि हामीले गर्न सक्ने रहेछौँ। भनेपछि यसमा सीमित कमाइ होइन कि यसमा असीमित कमाइ छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। हामीले जति काम गर्न सक्छौँ त्योभन्दा चाहिँ बढी हामीले इन्कम पनि गर्न सक्छौँ भन्ने हामीले बुझ्न जरुरी रहेछ। अब कुनै कम्पनीमा हामीले काम गऱ्यौँ भने त्यसमा त सीमित महिनावारी हामीलाई कति जति तोकेको छ त्योभन्दा बढी त हामीले कहिले पनि पाउन सक्दैनौँ। तर यसमा चाहिँ हामीले 24 घन्टा भनौँ न त हप्ता महिनाको चाहिँ 30 दिन, हप्ताको 7 दिन केही न केही हामीले काम गऱ्यौँ भने त्यहाँ हामीले सिएसएस खोलेर हेर्दाखेरि चाहिँ हामीले यो महिनामा मैले यति टार्गेटमा काम गरेको छु भने त्यो टार्गेट मिट गर्न सक्यौँ भने हामीले पक्कै पनि इन्कम चाहिँ बढाउन सक्ने रहेछ। यो महिना यति टार्गेट रहेछ, यो अझै मैले पुस गरेँ भने अझै धेरै कमाउन सक्ने रहेछ है भनेर हामीलाई अगाडि नै थाहा हुने रहेछ कि। भनिसकेपछि त्यो हामीलाई थाहा हुँदा हुँदै पनि हामी कहीँ न कहीँ हामी चुकिरहेका छौँ, किनकि हामीसँग अब त्यति धेरै ज्ञान बटुल्न नसकेको भएर पनि होला र त्यति धेरै अनुभव पनि बटुल्न नसकेको भएर होला। तर हामीले जति धेरै सिक्न सक्छौँ, जति धेरै अनुभव बटुल्न सक्छौँ, जति व्यक्तित्वहरूलाई चाहिँ यसमा आबद्ध गर्न सक्छौँ र जति धेरै व्यक्तित्वहरूलाई आबद्ध गर्छौँ त्यति धेरैलाई हामीले सिस्टमबाट चाहिँ प्रडक्टहरू पनि लिन लाउनु पऱ्यो। र त्यो जति धेरै प्रडक्ट हाम्रो हरेक महिना सेल हुन्छ त्यति नै धेरै हामीले एउटा पर्सेन्टको हिसाबले हामीले त्यसबाट केही आर्थिक रूपमा केही इन्कमहरू गर्न सक्छौँ। तर धेरै व्यक्तित्वले भन्नुहुन्छ ए पर्सेन्टमा काम गर्ने त्यस्तो दुई नम्बरी काम जस्तो पनि भन्छन्, तर दुई नम्बरी काम बिना कुनै पनि काम यो अहिले नेपालको कन्टेक्समा हेर्दाखेरि कुनै पनि त्यस्तो काम छैन कि जहाँ चाहिँ दुई नम्बरी होस्। हामी सरकारी कार्यालय जाऊँ, त्यहाँ चाहिँ दुई नम्बरी काम नगरिकन होइन हाम्रो कुनै पनि फाइल अगाडि बढ्दैन। हामी एउटा जग्गाको कारोबारमा जाऊँ, हस्पिटलमा जाऊँ होइन, कुनै पनि क्षेत्रमा हामी हस्पिटलमा पनि त्यस्तो दलालहरू हुँदो रहेछन् जसले चाहिँ त्यो कमिसनको भरमा काम गर्ने। सरकारी कार्यालयमा त्यस्तै छ, विभिन्न क्षेत्रमा जाउँ हामी कमिसन नलिकन काम गर्ने कोही पनि व्यक्ति भेट्नुहुन्न। जबकि हामी डिएक्सनमा कमिसन लिएर काम गर्छौँ भन्दाखेरि हामीलाई किन लाज मान्ने, किन शरम मान्ने भन्ने मलाई त्यस्तो अनुभूति भइरहेको छ यो पछिल्लो समयमा। किनकि यसमा त हामीलाई कमिसन आउँछ भनेर हामीलाई कसैलाई सेयरिङ गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ कि, जो मलाई पनि महसुस भइरहेको कमिसन हामीले गरेर तैँले कमिसन खाने भन्ने जस्तो पनि हुन्छ नि त। कति व्यक्तित्वहरूलाई त्यस्तो लाग्न सक्छ। त्यस्तो व्यक्तित्व हामीले यस्तो जवाब दिन सक्छौँ कि कमिसन बिना के काम हुन्छ, कुनै पनि काम हुन सक्दैन भनेर चाहिँ हामीले भन्न सक्छौँ। आज वैदेशिक रोजगारमा हेर्नुहोस् कति धेरै कमिसन होइन, त्यहाँ त बर्मालुट भइरहेको छ, राजनीतिमा त्यस्तै बर्मालुट भइरहेको छ। हरेक क्षेत्रमा जाउँ कमिसनभन्दा कुनै सानो ठेक्काको काम आयो भने पनि त्यहाँ कमिसनभन्दा उसमा कामै हुन सक्दैन। त्यसो भएको हुँदाखेरि यो कमिसन भनेको नराम्रो कुरो होइन, अन्त नराम्रो तर डिएक्सन क्षेत्रमा नराम्रो होइन। यो त हामीलाई सिस्टमले दिने हो नि त। हामीले मागेर मलाई यति कमिसन चाहिन्छ, तैँले यति दिन दिइस् भने मैले काम गर्छु, नत्र मैले काम गर्दिनँ भनेर भन्न त पाइँदैन नि त। यसमा त हामीलाई त यसले सिस्टमले कमिसन छुट्याएर दिने हो भनिसकेपछि यो सिस्टमले छुट्याएर दिने काममा हामीले कहिले पनि लाज मान्न हुन्न र हामीले कमिसन आउँछ भनेर के अरे शर्माउनु पनि हुँदैन। यसमा कमिसन आउँछ तर हामीलाई सिस्टममा आउँछ, त्यो सिस्टममा कसरी आउँछ भनेर बुझाउन सकियो भने पक्कै पनि हामी सफल हुन सकिन्छ। र यो यस्तो राम्रो बिजनेस जुन कि हामीले कुनै सामान से पर्चेस गर्दाखेरि चाहिँ भ्याट बिल सरकारलाई चाहिँ राजस्व बुझाएर मात्र हामीले प्रडक्टले हाम्रो हातमा पर्छ। हाम्रो आएको बोनसबाट पनि र सरकारलाई चाहिँ ट्याक्स तिरिसकेपछि बल्ल हाम्रो हातमा बोनस आउँछ भनिसकेपछि यो त स्पष्ट छ नि त, एउटा पारदर्शी कम्पनी हो। त्यो पारदर्शी रूपमा चाहिँ आज विश्व बजारमा छरिएको कम्पनी हो, जबकि चाहिँ कुनै पनि यसमा झुट छैन। यसमा चाहिँ आज कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीमा बनेको प्रडक्ट हाम्रो कम्पनीमा आइज तपाईँ हेर्न सक्नुहुन्छ भनेर कसैलाई पनि अलाउड गर्दैन। जबकि डिएक्सन कम्पनीले जतिसुकै बेला जुनसुकै व्यक्ति गएर डिएक्सनको कम्पनीको चाहिँ फ्याक्ट्री भिजिट गर्छु भन्यो भने उसलाई हाम्रो डिएक्सन कम्पनीले जहिले पनि welcome गर्छ, आउनुहोस् होइन, जहिले हेर्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष रूपमा हेर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्, अनि त्यसपछि तपाईँ आबद्ध हुनुहोस् पनि भन्न सक्छ। भनिसकेपछि यो एउटा स्पष्ट रूपमा पारदर्शी कम्पनी हो र यो पारदर्शी कम्पनी जसको चाहिँ छर्लङ्ग यो खुल्ला किताब हो भन्न चाहन्छु। यो चाहिँ खुल्ला किताब हो जसले जति बेला पनि गएर त्यहाँ प्रडक्टहरू कसरी बनिरहेको छ हेर्न सक्छ होइन, त्यहाँको चाहिँ सिस्टम कसरी चलिरहेको छ सबै कुरा हेर्न सक्छ। र यो डिएक्सनको मात्र नभइकन, यो नेटवर्क मार्केटिङको मात्र नभइकन यो दुनियाँकै चाहिँ मलाई उत्कृष्ट सिस्टम चाहिँ मैले महसुस गरिरहेको छु। भन्दाखेरि कतिको यो सुइटेबल लाग्छ मलाई थाहा छैन, तर मेरो अनुभवमा मेरो चाहिँ मैले थोरै, म त एउटा सिक्दै गरेको विद्यार्थी हो, मैले जति डिएक्सन क्षेत्रमा सिकेँ, जति मैले यहाँ बुझ्दै गर्दाखेरि मलाई डिएक्सन क्षेत्र चाहिँ एकदम उत्कृष्ट महसुस भइरहेको छ र यहाँहरूले पनि त्यसरी नै लिइराख्नु भएको छ होला भन्ने मलाई महसुस भइरहेको छ। र यो स्वास्थ्यको चाहिँ एउटा पाटोलाई लिइरहेको छ यो चाहिँ डिएक्सन कम्पनीले। स्वास्थ्य चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, किनकि स्वास्थ्य भनेको स्वास्थ्य नै धन हो भनेर हामीले बेला बेला भन्छौँ, किनभने हो स्वास्थ्य नै हाम्रो धन हो। तर स्वास्थ्य सँगसँगै चाहिँ एउटा पैसा भनेको चाहिँ आजको दुनियाँको चाहिँ एउटा सत्य हो। फेरि पैसा बिना चाहिँ हामीले पैसा भएन भने त्यही प्रडक्ट पनि किन्न पाउँदैनौँ नि त। पैसा स्वास्थ्य नै हाम्रो धन हो, तर धन भने के हो भन्दाखेरि धन आजको दुनियाँको सत्य हो। धन बिना चाहिँ हामीले कुनै पनि कुराहरू अहिले गर्न सक्ने अवस्था छैन। तर त्यो धन मान्छेले, एउटा व्यक्तिले जिन्दगीभरि कमाएको धन सम्पत्ति सबै थोक गुमाउन सक्छ, गाडी गुमाउन सक्छ होइन, जग्गा जमिन गुमाउन सक्छ, तर फेरि उसले ऊ चाहिँ फेरि त्यो आफूले गुमाएको चाहिँ धन दौलत गाडी घोडा होइन सबै कुरालाई चाहिँ उसले फेरि त्यही बिजनेसबाटै कमाउन सक्छ। तर स्वास्थ्य यदि कसैको गुम्यो भने, यदि कसैको चाहिँ स्वास्थ्यमा समस्या आयो भने फेरि चाहिँ पुरानै चाहिँ जुन स्वास्थ्य फर्काउनलाई चाहिँ गाह्रो हुन्छ। एकचोटि स्वास्थ्य गुमेपछि गुमै गुम्यो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। त्यसै कारणले स्वास्थ्य नै धन हो भनेर चाहिँ हामीले बेला बेलामा भन्नुको कारण यही नै हो। र हिजोको दिनमा म पनि एउटा स्वास्थ्यलाई चाहिँ नजरअन्दाज गरेर होइन विभिन्न कुराहरू खाने, विभिन्न चाहिँ कुराहरू चाहिँ सेवन गर्ने व्यक्ति हो। तर हामीलाई थाहा हुँदा हुँदै पनि जबकि हामीलाई थाहा स्वास्थ्य यो खायो भने हाम्रो स्वास्थ्यलाई समस्या पर्छ, हाम्रो स्वास्थ्यलाई नराम्रो गर्छ भनेर थाहा हुँदा हुँदै पनि जबकि हामी स्कुलमा पढ्दै गर्दाखेरि होइन विभिन्न चाहिँ भिडियोहरू हेरिरहँदाखेरि हामीलाई थाहा भएको कुरा हो, तर हामीले त्यसलाई चाहिँ नजरअन्दाज गर्दा गर्दै गर्दा गर्दै जब हाम्रो स्वास्थ्य बिग्रिन्छ अनि मात्र हामी स्वास्थ्यको खोजीमा भौतारिरहेका हुन्छौँ कि हामीलाई कहाँ गएर के खाएर हाम्रो चाहिँ स्वास्थ्यलाई निको पार्न सकिन्छ भनेर त्यसरी चाहिँ भौतारिने दिन नआओस् भनेर नै हामीले यो डिएक्सन क्षेत्रमा एउटा स्वास्थ्यलाई चाहिँ जनचेतनामूलक कार्यक्रमको रूपमा हामीले लिएर हिँडिरहेका छौँ। र हामी जहाँ जान्छौँ स्वास्थ्यका कुराहरू गर्न सक्यौँ र स्वास्थ्य सँगसँगै हाम्रो डिएक्सनलाई त्यसमा जोड्न सक्यौँ भने पक्कै पनि हामी यो डिएक्सन क्षेत्रमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मैले महसुस गरिरहेको छु। र मलाई लाग्छ आजको चाहिँ यो दुनियाँमा जहाँ कि विभिन्न कुराहरू रासायनिक छन्, विभिन्न कुराहरू केमिकलले भरिभराउ छन्, विभिन्न चाहिँ खाद्य वस्तुहरू चाहिँ त्यत्तिकै धेरै विषादीयुक्त छन्। आज हरियो सागसब्जी तरकारीहरू त्यत्तिकै विषादीयुक्त छन्। त्यस्ता चाहिँ विषादीयुक्त चिजहरू आज हामीले नखाइकन बस्न सक्ने अवस्था नै छैन, किनकि हाम्रो घरमै फलाएर खाउँ भन्दाखेरि पनि विषादी प्रयोग नगरिकन त्यो फल फुलेर चाहिँ फल नदिने किसिमको वातावरण सिर्जना भइसकेको छ। त्यस कारणले यो डिएक्सनको चाहिँ यति राम्रो प्रडक्ट छ जसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै धेरै फाइदा गर्छ, जसको सेवन गर्दाखेरि शरीरमा भएको विषादी चाहिँ विषादीयुक्त पदार्थलाई हाम्रो नेचुरल प्राकृतिक पद्धतिले चाहिँ हाम्रो शरीरबाट चाहिँ बाहिर फाल्ने त्यस्तो किसिमको ज्ञानोडर्मा चाहिँ हामीले पाएका छौँ, जसले गर्दाखेरि हाम्रो शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्न मद्दत गर्छ।
प्राकृतिक रूपमा चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्ने भनिसकेपछि त्यस्तो अवस्थामा चाहिँ विभिन्न समस्याहरू दिँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेको कुरा हो। मैले हाम्रो बिजनेस पार्टनरहरूलाई यो डिएक्सनको चाहिँ ज्ञानजी सरी ब्ल्याक कफी खानुहोस् भनेर सल्लाहहरू दिँदाखेरि र मैले प्रत्यक्ष म आफैले मेरो आफ्नै लगानीमा उहाँहरूलाई खुवाउँदाखेरि उहाँहरूले खाइसकेपछि उहाँहरूलाई चाहिँ विभिन्न समस्याहरू दिँदो रहेछ। त्यस्तो समस्या सन्चो होला भनेर खाएको चिजले बिरामी गर्यो, त्यस्तो चिज पनि खाने हो भनेर चाहिँ मेरो मुखमा पनि जवाफ दिनुभएको छ। र मैले उहाँहरूलाई भनेर नै सेवन गराएको, तपाईँको स्वास्थ्यमा समस्या छ भने तपाईँहरूलाई चाहिँ विभिन्न लक्षणहरू चाहिँ देखा पर्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ कि तपाईँको शरीरमा एकदमै धेरै टक्सिन छ। त्यो टक्सिन फाल्दाखेरि हाम्रो शरीरलाई यस्ता किसिमका चाहिँ समस्याहरू देखा पर्न सक्छ। त्यस कारणले हजुरले निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने तपाईँको समस्याहरू हल हुन सक्छन् भनेर मैले भनिरहेको छु। तर पनि उहाँहरूले बुझ्नुहुन्न कि सन्चो हुनलाई भनेर खाएको कुराले बिरामी गर्यो भनेर उहाँहरूले छोडिदिनुहुन्छ। मेरो आफ्नै चाहिँ बिजनेस पार्टनरहरू, मेरो आफ्नै आफन्तहरूले चाहिँ मैले सेवन गराउँदाखेरि मैले भोगेको यो कुराहरू हो। र कुनै हालतमा पनि उहाँहरूलाई सम्झाउन बुझाउन यति गाह्रो छ कि उहाँहरूलाई चाहिँ त्यो बानी लगाउनै एकदमै धेरै गाह्रो परिरहेको छ। मलाई हम्मे हम्मे परिरहेको छ। कति मैले भन्छु, सम्झाउँछु, दिन प्रतिदिन भेट हुँदाखेरि मैले यो खानुहोस् है, यसले राम्रो गर्छ भन्दाखेरि मेरो अगाडि ठिक छ, राम्रो छ भन्नुहुन्छ, तर म हिँडिसकेपछि यो त डक्टर बन्दो रहेछ भनेर पनि भन्नुहुँदो रहेछ, होइन? त्यस्तो किसिमको समस्याहरू पनि हुन्छन्, पक्कै पनि हो। हुन त डक्टर बनेको त होइन, हामी डक्टर पनि होइन, कुनै चाहिँ एउटा आयुर्वेद सम्बन्धी लेखापढी गरेको चाहिँ कुनै वैद्य पनि होइन। तर हामीले एउटा डिएक्सनको चाहिँ प्रडक्टहरू सेवन गरिसकेपछि हाम्रो यो आफ्नो चाहिँ शरीरलाई राम्रो गरेको चिज अरूलाई पनि राम्रो गर्ला भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ सेयर गरेको कुराहरू हो। तर उहाँहरूले विश्वास गर्न, उहाँहरू कुनै हालतमा पनि विश्वास गर्न तयार हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्य दिन प्रतिदिन बिग्रिरहेको छ। फेरि भन्न चाहिँ छोड्नुहुन्न कि उहाँहरूलाई सुगर पनि छ, प्रेसर पनि छ, थाइरोइड पनि छ, विभिन्न समस्याहरू छ। उहाँहरूले औषधि झोलै बोकेर हिँड्नुहुन्छ, तर यसले राम्रो गर्छ, यो खाइदिनुहोस्, भोलिको दिनमा तपाईँको यो सम्पूर्ण औषधिहरू चाहिँ खानु नपर्ने अवस्थाहरू आउँछ भन्दाखेरि उहाँहरूले डक्टरले दिएको औषधिले भएन, अब त्यस्तोले हुन्छ भनेर पनि भन्नुहुन्छ। तर बुझ्नेहरूले चाहिँ खाइराख्नु भएको छ। फेरि बुझ्नेहरूलाई एकचोटि चाहिँ चिनाएर खुवाइदिएपछि विश्वास तपाईँले दिनु पर्दैन, यो के भन्छ अरे, एकचोटि खाएर हेर्नुहोस्, तपाईँलाई राम्रो लाग्यो भने पैसा दिनुहोस्, न त पैसा दिनु पर्दैन भनेर पनि मैले धेरै व्यक्तिहरूलाई यो डिएक्सनको चाहिँ ब्ल्याक कफी मैले खुवाएको छु। भनिसकेपछि त्यति धेरै विश्वास गरेर हामीले दिएको चिजलाई उहाँहरूले विश्वासै गर्नुहुन्न भनिसकेपछि उहाँहरूले चाहिँ कुनै पनि हालतमा आफ्नो स्वास्थ्यलाई सुधार गर्न चाहनुहुन्न। त्यस्तो व्यक्तित्वहरूलाई हामीले भनिराख्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। जसले बुझ्नुहुन्छ उहाँहरूलाई हामीले बुझाउने कोसिस गर्नुपर्छ, खुवाउने कोसिस गर्नुपर्छ। नबुझ्नेहरूलाई भोलिको दिनमा उहाँहरू पछि आफै जब उहाँलाई अलि धेरै गाह्रो हुन्छ, अलि धेरै समस्या हुन्छ, पछि उहाँहरू आफै चाहिँ फर्केर आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। तर कसैको पनि स्वास्थ्यलाई नराम्रो नहोस्, किनकि कहीँ हामीले चाहिँ कसैको स्वास्थ्य बिग्रेला र हामीले डिएक्सनको प्रडक्ट खुवाउला भनेर बसेको त होइन। हाम्रो शुभेच्छा के छ भन्दा कसैको पनि स्वास्थ्यलाई कहिले पनि नराम्रो नहोस्, सबैजनाको स्वास्थ्य सधैँ राम्रो होस्, सकेसम्म डिएक्सनको प्रडक्टै खान नपरोस्, त्यस्तो हिसाबले उहाँहरूको स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु मैले। र यो निरन्तर चाहिँ एउटा सिकाइ, एउटा निरन्तर चाहिँ प्रयास, निरन्तर चाहिँ हाम्रो चाहिँ यात्राले गर्दाखेरि नै पक्कै पनि हामीलाई डिएक्सन क्षेत्रमा भोलिको दिनमा एउटा स्वास्थ्य समृद्धि र खुसीको बाटोमा हामीलाई पक्कै पनि लैजानेछ। पक्कै पनि यो हाम्रो one world one market one family one concept भन्ने डक्टर लिमको भिजन छ, त्यही भिजनलाई हामीले फलो गरेर निरन्तर रूपमा हिँडिरहेका छौँ र पक्कै पनि भोलिको दिनमा पनि हामी यसरी नै जतिजना अहिले हामी भिडियोमा छौँ, मतलब भिडियोमा नहुनेहरू पनि डिएक्सन क्षेत्रलाई माया गरेरै, डिएक्सन को सिस्टमलाई माया गरेरै यहाँ उपस्थित भइराख्नु भएको छ। पक्कै पनि उहाँहरूको कार्यव्यस्तताले हो। जति पनि हामी यहाँ आज उपस्थित छौँ सबैजना चाहिँ एउटा डिएक्सन क्षेत्रको भोलिको एउटा राम्रो लिडर हो, भोलिको एउटा राम्रो चाहिँ एउटा हेल्दी व्यक्तित्व हो, भोलिको राम्रो एउटा चाहिँ आर्थिक रूपमा सम्पन्न व्यक्तित्व हो भन्ने मैले एकदमै महसुस गरेको छु। र सबैजनालाई मेरो यो शुभेच्छा यही छ कि भोलिको दिनमा यहाँहरूको सबैजनाको चाहिँ स्वास्थ्य, समृद्धि र खुसी रहोस् भन्ने मैले आशा अपेक्षा गरेको छु। पक्कै पनि हामीले निरन्तर रूपमा यसरी नै भलाकुसारी भेटवार्ता हुँदै गऱ्यो भने पक्कै पनि हामीले यो प्रत्यक्ष रूपमा देख्ने कुरा हो। डिएक्सन लुकाएर गर्ने कुरा पनि होइन। डिएक्सन मैले भनिसकेँ एउटा खुल्ला किताब हो, एउटा पारदर्शी कम्पनी हो। यसको सिस्टम उत्कृष्ट छ, यसको चाहिँ प्रोडक्ट उत्कृष्ट छ, होइन? सबै कुरा चाहिँ उत्कृष्ट भइसकेपछि हामी जति पनि डिएक्सन क्षेत्रमा आबद्ध भएका छौँ सबैजना उत्कृष्ट हो, सबैजना हेल्दी हो, सबैजना वेल्दी हो भन्ने मैले महसुस गरिरहेको छु। र मैले समय कति लिएँ, मैले समय हेरेको छैन। यद्यपि समय भयो भने यहाँहरूले मलाई जानकारी पनि गराउन सक्नुहुन्छ। म थोरै बोल्छु भने जस्तो लागेको थियो, तर मैले कति बोलेँ भन्ने कुरा नै मैले आज भुलिरहेको छु। आज प्रडक्ट बोलिरहेको जस्तो मैले महसुस गरिरहेको छु। हुन त म त्यति धेरै ज्ञानी व्यक्तित्व होइन, त्यति धेरै जान्ने व्यक्तित्व पनि होइन, र म यहाँ सिकाउन आएको पनि होइन। म एउटा सिक्दै गरेको एउटा विद्यार्थी हो। मलाई आशा छ मैले बिगारेका कुराहरू यहाँहरूले सुधार गरेर सुनिदिनु भएको छ भन्ने मैले आशा गरेको छु। पक्कै पनि यहाँहरू जान्ने हुनुहुन्छ, यहाँहरू बुझ्ने हुनुहुन्छ। यहाँहरूले चाहिँ मैले बिगारेको कुराहरूलाई सच्याएर बुझिदिनु हुनेछ भन्ने मैले अनि आशा अनि अपेक्षा गरिरहेको छु। र जति पनि यहाँ उपस्थित हुनुभएको छ तमाम लिडरहरूले डिएक्सनलाई यसरी नै हातमा हात साथमा साथ गर्दै अगाडि बढाउँदै जानुहोस्, यहाँको स्वास्थ्य सुधार गर्दै जानुहोस्, स्वास्थ्य सँगसँगै स्वास्थ्य समृद्धि र खुसीको बाटोलाई अगाडि बढाउँदै जानुहोस् भन्न चाहन्छु। र यो एउटा टिमवर्क हो, एउटा यो नेटवर्क मार्केटिङ हो, होइन? यो नेटवर्क मार्केटिङमा सिकाइको एकदमै धेरै जरुरत छ। जति धेरै हामीले सिक्न सक्छौँ त्यति धेरै हामीले हाम्रो चाहिँ भावी बिजनेस पार्टनरहरूलाई सिकाउन पाउँछौँ। त्यस कारणले हामीले आज सिक्न कन्जुसाइ नगरौँ। आज हामीले सिक्न कन्जुसाइ गऱ्यौँ भने भोलि नै हाम्रो यो बिजनेसलाई अवरोध गर्ने काम गर्छ। किनकि हामीले आज सिक्न सक्यौँ भने मात्र भोलि हामीले हाम्रो बिजनेस पार्टनरहरूलाई सिकाउन सक्छौँ। आज भोलि आउन सक्ने अप्ठ्याराहरूलाई आजै हामीले सहज वातावरण बनाउन सक्यौँ भने भोलि आउने अप्ठ्याराहरूलाई सजिलै हामीले पार गर्न सक्छौँ। हामी यस्तो लिडर बनाउँ कि जसले गर्दाखेरि भोलिको दिनमा कोही व्यक्तित्वले भनोस् कि लिडर बन्नु त फलानु व्यक्तित्व जस्तो भनेर त्यसरी चिनिने एउटा बाटो बनाउँ। मैले कोसिस गरिरहेको छु, मैले आफ्नो व्यक्तित्व विकासलाई, मेरो चाहिँ आफ्नो बोलीलाई, मेरो आफ्नो चाहिँ स्वास्थ्यलाई एकदमै सुधारेर, होइन, यसलाई चाहिँ मैले गरेका कमी कमजोरीहरूलाई औँलाएर औँलाइदिनु पनि होला। यहाँहरूले औँलाइदिनु भएन भने मेरो कमी कमजोरीहरूलाई मैले थाहा महसुस गर्न सक्दिनँ। तसर्थ पक्कै पनि यहाँ लिडर्सहरू सबै सुनिराख्नु भएको छ। मैले गरेका कमी कमजोरीहरूलाई यहाँले पक्कै पनि औँलाइदिनु हुनेछ र भोलिको दिनमा मैले मेरा गल्तीहरूलाई सुधारेर म पक्कै पनि एउटा राम्रो कुशल एउटा चाहिँ प्रवक्ताको रूपमा, एउटा चाहिँ कुशल नेटवर्क मार्केटरको रूपमा, एउटा चाहिँ कुशल एउटा बिजनेस ह्यान्डल गर्न सक्ने एउटा व्यक्तित्वको रूपमा र एउटा कुशल लिडरको रूपमा भोलिको दिनमा स्थापित हुने छु भन्ने मैले आशा अनि अपेक्षा गरिरहेको छु। र यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभयो तमाम चाहिँ यहाँ उपस्थित हुने तमाम लिडर्सहरूलाई मैले एकमुष्टमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो समय मैले कति लिएँ, यहाँहरू सबैजनाले सुनेर साथ दिनुभयो भन्दै मेरा चाहिँ छोटो भनाइ मैले यहीँ अन्त गर्न चाहन्छु र तमाम लिडर्सहरूमा सब गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। धन्यवाद।